मासु भात।
ठिक छ,
चिसो मैले भनेको थिएँ कि ल्याइदिएन मम्मीले। अनि अब खाएको खाइ गरिदिने हो। त्यस्तो माल लाउँछौँ हामी। सो फाइनली गाइज, हामी चाहिँ उठिसकेको छौँ है। अहिले हानिरहेको छ। रन्का भयो भने लाग्यो नि। अब मुख धुनुपर्छ यार। ओहो, गाह्रो हुन्छ यार। शङ्कर, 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 को शङ्कर? बाबु चिन्दिनँ नि म शङ्कर, शङ्कर। यस्तो माल लाउँछौँ हामी। अब हा, तिमीलाई यही चाहियो होइन? हँ, ल तिम्रो लागि हेर त म गोरो भइसकेँ। अब त मान्छ होला नि होइन? आमामामा, तिमी त हेरेको हेर, अरूलाई हेरेको हेर, मलाई हेर भन्दाखेरि त तिमी त कालो छौ, कालो छ, ल हेर कालो। ल ल, अब कस्तो भित्र, अब त्यो बेडमा होइन, बेडमा जब म त त्यो ठ्याक्कै इन्ट्री हुन्छ नि, त्यति बेला तिमी ठ्याक्क त्यहाँ गिद्दी गऱ्यो भने चाहिँ म कसम हेर। फेरि अब चाहिँ मुख धेरै तर्सिरहेको क्या। अलराइट, अब म फ्रेस भइसकेँ। My mother on the house. के गरेर आमा? तपाईँलाई त नि ढुटो चिसो चिसो दिएको छैन।
भात तरकारी पकायो।
भात तरकारी चिसो मैले भनेको थिएँ कि ल्याइदिएन मम्मीले।
एक कार्टुन ल्याइराखिदिएछु।
अनि अब खाएको खाइ गरिदिने हो। सक्यो कि त भनिहाल्ने यहाँ। ड्याङ के ड्याङ। कार्टुन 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 ल्याएपछि माको छ। नमस्ते, नमस्ते, नमस्ते। तिम्रो त्यो आँखामा मैले एउटा गीत गाउँ न त होइन। बतासमा उडे झैँ लाग्न थाल्यो यो मन। तिम्रै कल्पनामा डुबे झैँ लाग्यो नि यो तन, तिम्रै संसारमा, तिम्रै संसारमा डुब्न मन भयो नि, डुब्न मन भयो नि। मेरा सारा खुसी, मेरा सारा खुसी गरे तिम्रै निम्ति, गरे तिम्रै निम्ति। अब हावाको लहरसँगै उडिरहन मन, तिम्रो त्यो बोलीमा लट्ठ म भएर तिम्रो गाडी फुलहरू पनि छम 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 नाच्यो रे। आऊ मुर्रा। भयो धेरै। सो गाइज, ल, आजको यहाँबाट सुरु हुन्छ, के कस्तो हुन्छ। ओके, let's go. के के हुन्छ है, मलाई चाहिँ केही पनि थाहा छैन, जे जे देखिन्छ त्यही त्यही हामी हन्टिङ हान्नुपर्ने हुन्छ। Let's go. पहिला खाना खान्छु म।
घिउसँग खाऊ भात, तरकारी मिठो छ कि छैन?
ओहो, आमाले फेरि मासु र भात, आहा या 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 या। आमा, एक एक डान्स हान्नुपर्छ जस्तो। मासु भात रे, ट्याङ्क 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 हे ट्याङ्क ट्याङ्क मासु भात।
मेरो छोरा यस्तो खुसी हुन्छ कि, यस्तो खुसी हुन्छ कि।
तपाईँलाई पनि त्यही भएर मनपर्छ है आमा?
मलाई मनपर्छ।
तपाईँले खाइ खाएन?
खाएको छुइनँ।
हँ? किन नखाएको त?
म त अस्तिको दिनको ढेँडो छ खानलाई।
के मासु र ढेँडोमा मिक्स गरेर खाने? अनि अरू कुराहरू खै चिसो?
चिसो टन्नै जाम्बो।
ल आमा खानु ल। ओके बाई बाई। ल।
तपाईँलाई गोल्डिङ, मलाई जाम्बो।
ल ल ल जानु।
जाम्बो जाम्बो।
ल bye bye. Bye bye.
Bye.
Take care. के गर्यो ठुक्क साला। ओके ला, डस्टबिन त उता पो थियो। Sorry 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 sorry. ओहो, यो कस्तो तितो भएको? ए, यो ब्रस धुने बेला यस्तो खायो भने तितो हुन्छ क्यारे होइन? ल अब हामी मासु र भात ट्याक्क लगाएर पेल्दैछौँ। देख्यौ अहिले खाना त बबालै हो। अर्को मेरो फन्नी कुरो के छ भने जाँदै हो खाने बेला यत्तिकै हो जहाँ पनि। त्यो राति राति मान्छे टन्नै 15 जना भेला भएर हलमा गर्नुपर्छ, सकि मान्छे पुरा सकि। ए
ये सब क्या देखना पड़ रहा है?
बल खेलेर त्यस्तो लाग्यो। टाइमै भ्याउँदैन आजभोलि खाना खानुलाई नै, यत्रो टाइम लाग्छ है। यत्रो जहिले यसरी आयो भने त म त जिङजिङै मोटाउँछ होला। यसरी चाहिँ कहिलेकाहीँ मात्र हो, झगडा सगडा भएको बेला मात्र खालि साग। यत्रो खुट्टा फिला गैँडाको खानु पाएको थियो, आह कस्तो मजा आउँथ्यो होला है। तर गैँडाको त हुन्न, गैँडाको त कहाँ खानु, त्यो फलाम चपाएपछि यत्रो नै खानु साला। गोली नचल्ने छाला रे, अब दाँतमा टोकेर भयो लाटो हो, पागल, दिमाग छैन, दिमाग छैन। टोइलेट बस्यो भने नि उनी गाह्रै हुन्छ अरे। हिजो फेरि टोइलेटै जाम भयो, टोइलेटै जाम हुने भने मेरो तालु के भएको यस्तो हुन्छ। मेरो चाहिँ उयो हुन्छ क्या, ठुलो यस्तो आउँछ क्या टोइलेट होइन। अनि अस्ति नै हिस्ट्रीको त्यही भनेको थिएँ, हिस्ट्रीको टोइलेटमा बाहिर गएर हग्दिएको अर्का घरको गेटा गएर आम्मा रिजो। भोलिपल्ट हेरेको त बाल्ला राखिरहेको छ। त्यस्तोसम्म बिला त्यो सिसी रेकर्ड गराएपछि त मेरो चाहिँ भाइरल जान्छ होला छ क्या अब, बुझ्नु भएन। ल गाइज, खानासाना तपाईँहरू पनि खाने होला। खाना एकदम बढी भयो जस्तो भयो। अब खाना छोड्नु त हुन्न, फेरि खानासाना छोड्यो भनेर यताउता भन्नु होला। यो क्यामेरा अफ गरेपछि खाना छोड्नुपर्छ फेरि। के गर्ने त अब खानै नसकेपछि। यसलाई बेलुका फेरि बेलुका यही भात म त खान्न, म त खान्न, यस्तो भात खान्न, म त खान्न, अनि खान्छु खान्छु हुन्छ। सरी सरी सरी। कहिले चाहिँ खाने कुरै नै हुँदैन, कहिले काहीँ चाहिँ यत्रो यत्रो हुने, पेट यत्रो भएछ। अहिले एकछिनमा भेटौँ है त। सो गाइज, अब चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ बिहानैदेखि बाइक साइक यताउता भइरहेको छ।
भइरहेको थियो। सो आज हामी हल्का यसो एक्सप्लोर टाइपको पनि अनि मजाले बाइक साइक चलाएकोवाला होइन, फुटेजवाला त्योवाला चाहिँ रिल्स बनाउनुलाई चाहिँ अब हामी जाँदैछौँ। आज चाहिँ हामी सिधै लेले साइडतिर जाँदैछौँ, हल्का त्यहाँको पनि एक्सप्लोर गर्दै अनि रमाइलो गर्दै आज हामी त्यहाँ जाँदैछौँ सुट गर्नलाई। ओके let's go मुर्रा। आऊ अहिले चाहिँ भाइहरू बाइक लिन गइरहेको, बाइक लिन जाँदैछौँ हामी। अनि त्यही हो, केटाहरू रेडी भएर अनि हामी कतिजना हुन्छौँ टिम मिलेर जाँदैछौँ है त। Okay bye bye. तपाईँहरूले चाहिँ कहाँबाट ल्याउनु भयो दाउरा? उहाँ माथि जङ्गलै जानुभयो? आमामा गाइस ल भाइको बाइक चाहिँ यहीँ छ। अनि हामी चाहिँ ट्याक्क लाएर बाइक, अब यो भाइ चाहिँ कहाँ छ?
भाइलाई हन्टिङ।
भाइलाई हन्टिङ हान्न आएको, भाइ नै छैन त। कताबाट यस्तो यताबाट देखिन्छ कि ट्र्याक्टर जोतेको?
फटा भाइ,
फटा भाइ
आज फटा भाइ काम लाग्यो है त।
कल सल पनि गरौँ। आज यसको बाइक लिएर चाहिँ ट्याक्क लाएर यसो भिडियो सिडियो हानौँ कि भनेर सोचेको। भिडियो बनाउनु मन लागेको थियो होइन, अब के गर्नु त, भिडियो बनाउनै बस्ने हाम्रो त कामै छैन। खतरावाला अलिकति गर्न सकिन्छ कि भनेर। लास्ट गाह्रो अप्ठ्यारो रहेछ, भारी पनि यत्रो छ, अब आफै बोक्ने भन्दा पनि सक्दैन, यत्रो ठुलो भारी त कसले बोक्छ, म त सक्दिनँ। पहिला चाहिँ सक्थेँ, अहिले चाहिँ आज बुढा भइसक्यो। एक्लै बोलिरहेको थियो दिदी, कोसँग?
फोनमा
ए कलमा बोलिरहेको भाइहरू भेटिरहेको छ, भाइहरू भेटिरहेको छ। जोताइ हुँदैछ, गर्छ केटाहरूले पनि गर्छ, नगरे होइन।
अलिकति फटा चाहिँ
अरे फटा हो, अब फटा पनि बिस्तारै सुतिहाल्छ।
यता।
ओइ लामाहरू तिमीहरू चाहिँ के गरेर बेरोजगारीहरूलाई भेटी भइसकेको छ। तिमीहरूले भात सात भिसिस कि खाएन? भात खाइसक्यो होइन? ल यहाँनिर त म पनि चलाइदिन्छु नि त बाबु, अहिले नै म चलाइदिन्छु।
नथिच उचाल्न। ल ल ल, यसले त भयो। अहिले कराउँछ क्या माछा कहाँ कराउँछ? हो
को
टन्न है यसलाई। ओ नथिच न, कस्तो रहेछ, बिगारिदिन्छ जस्तो यार।
मैले त बिर्सिसकेको छु यार, हेत्तेरिका आन्टीले कराइसक्यो। म त बिर्सिएछ चलाउनलाई लास्टै गाह्रो हुने रहेछ ट्र्याक्टर चलाउनलाई। पहिला त मैले पनि चलाएको त नि। चाबीले किन आएर लिएर जाउँ ल। अनि यिनीहरूलाई
बाइक छोड्नु न मलाई।
बाइक छोड्ने हो र?
नथिचेर बाइक छोडिदिए।
हो ल त्यही गरौँ न।
कस्तो लाग्यो त्यो ट्र्याक्टर चलाएर?
ट्र्याक्टर चलाएर
यहाँ अब एकछिन इन्टरभ्यू। ल कस्तो लाग्यो ट्र्याक्टर चलाएर?
अब यो कुराहरू चाहिँ पहिले नै चलाएर हो मैले चाहिँ, अब हल्का बानी नबसेर मात्र हो, नत्र चलाइसक्दैन। अस्ति नै यो किनेको मैले हो, अनि मैले लिएर आएको क्या यो।
हो र?
अँ मोबाइल चलाइदिने मागोसम्म अस्ति पहिला पहिला उडाइदिन्थेँ मैले, अहिले चाहिँ अलिकति।
ट्र्याक्टर ए ट्र्याक्टर जोत्न लाग्यो कि खेतै भाँच्ने ट्र्याक्टर जोतिन्। ल
सो नमस्कार दर्शकबिन, संसारको कुनै काप्चाबाट हेरिरहनु भएको छ भने चाहिँ एकदमै हामी चाहिँ आइसकेको छ आफ्नै घरको करेसा बारीबाट। आज चाहिँ म लिएर आएको छु एकदमै ताजा चाहिँ स्वास्थ्यलाई एकदमै हानिकारक नहुने माल आइसकेको छ, देखाइदेऊ त। यहाँ यसो उयो भिडियो बनाउँदैछु है, त्यो नकराउनु न मलाई त। हामी चाहिँ अब करिसा बारीबाट लौका छ, यो चाहिँ अर्काको लौका हो, हामीले खान मिल्दैन।
करेसा बारीको लौका,
ल ल आन्टीलाई भिडियो मात्र बनाएर खान्न। संसारको कुनै खाप्सोबाट हेरिरहनु भएको छ भने अर्काको करेसा बारीमा चाहिँ नजानु होला भन्न चाहन्छु।
अर्काको करेसा बारी।
ठ्याक्क यस्तो भइदिरहेको, ठ्याक्क यताबाट आउनु र होइन उताबाट ठ्याक्क गाउँ अलिअलि
तर सोझो जस्तो, सोझो जस्तो
जस्तो म त कताबाट जाने हो?
न्याक्कै पाऱ्यो भने फेरि यतिबाट हो गेटबाट उयो अगाडिको
उही
यता चाहिँ चारतिर रहेछ। ओ यता हो त, ओ यो
ए कुकुरले टोक्छ टोक्दैन दिदी? ए बचाऊ, यो कुकुरले टोक्छ टोक्दैन? ए
कहाँ यहाँ बसिरहेको छ?
ए बचाऊ।
यता चढ्ने त्यो देखेर नि चढिदियो।
अति डर लाग्छ हौ मलाई आजभोलि कुकुर देखेर। अब अस्ति नै एकचोटि टोक्या देखेर होइन। यो हेलमेट गर्ने, अर्को हेलमेट लगाएर आउनु पर्ला।
हँ?
यो कबाड छ नि।
अनि हेलमेट कबाडी होइन नि त, अनि हेलमेट चाहिँ अनि उल्टो हो नि त।
ए ल भयो, सही रहेछ नि।
मास्क लाउने हो क्या, निलो निलो मास्क।
ल ल गाइस, अब आज हामीले यो सुटिङवाला हुन्छ, के कस्तो हुन्छ है।
ल
यसको लाइसेन्स साइसेन्स केही छैन क्या अरे, कसरी लिएर जाने हो?
उतापट्टि हो, उता हो क्या, यो त ऊ हो नि
ए ल मजा चाहिँ मजा आउँछ जस्तो लाग्छ क्या यसमा। यो त के के हान्नुपर्छ नि। ओए मजा आउने रहेछ यार यसको त बाइक है। यसको के अरे मेरो बाइक चाहिँ यसलाई दिएर यसको बाइक चाहिँ लिएर जानु पर्ला जस्तो।
है।
अँ चार्ज गर्दा पनि ट्याक्क। ल बाबु अब तेरो त सिधै यही हो। दाइ भएको एउटा फाइदा चाहिँ यही छ क्या। ल अब हामी चाहिँ लेले साइडतिर जान्छौँ।
तर्काएर
Let's go. आज लेलेको केटाहरूलाई पनि भेट पर्ने हुन्छ। मुर्रा आऊ ब्रेक चाहिँ अलिकति उठ्ने बाक्लै हान्नुपर्ने रहेछ। सो फाइनल गाइस, अब चाहिँ हामी निस्किन लागिरहेको छौँ, सब रेडी भइसकेको छ। Okay let's go, see you there.
ट्यापे पार सिनियर ट्यापे हो नि हामी।
ट्यापे पारामा हजुर ट्यापे गर्नु हुँदैन।
शिलाजित अनि कसरी केमा बेच्नु भयो?
हजुर, यो 300 रुपियाँ छ।
कसरी बेच्नु भयो शिलाजित? अँ कहाँबाट ल्याउनु भएको?
यो बाजुराबाट।
हेर्न मिल्छ? हेर्न मिल्छ हामीले? अनि यो रियल हो कि होइन त? कतिले फेक हो?
ओरिजिनल ओरिजिनल सही पक्का हो।
पक्का?
सब नि बुढा बाटुला सब लिन्छन्।
यो जमानीमा शिलाजित खायो भने त बर्बाद भइहाल्छ।
यो जुवानीमा त खाने शिलाजित।
तपाईँ जस्तो भइसक्यो कामै लाग्दैन त नि।
ए एकदम राम्रो हुन्छ यो।
राम्रो त हुन्छ तर बुढा भइसक्यो।
300को यति धेरै आउँछ?
400को यो
ओहो, अहिले त नलिनु होला बा।
लिने हो, ल्याउने त त्यहाँ।
यो जमानीमा खानुभन्दा
भाइ शिलाजित त के को लागि रे?
यो शिर दराज, कम्मर दराज, दुख्नेको, पेटको ग्यास्ट्रिक, तागत दिने, पावर दिने।
पावर पनि होइन, पावरको लागि नि होइन।
त्यो पावर फेरि यत्रो यत्रो छ हामी यत्रो बेला नि पावर आएन भने त के काम अनि अहिले यति बेला शिलाजित खानु पऱ्यो भने त
यो बेला त हामीसँग छुट्टै पावर हुन्छ, बर्बाद।
बाइक त बिचमै रोकिन्छ त।
बाइक त मैले के भयो बिचमै रोकिन्छ त लामो बाइकलाई त।
ल मा
सरी सरी
अलिकति बिस्तारै बस।
अँ ल ल यो बाइक त के भएको तेरिका, जस्तो बाइक त्यस्तै बाइक। मजा आउने रहेछ यार यस्तो बाइक चलाउन।
आम्बो, के हो यो त पुरै यो युवराज लामा आज स्टार भयो नि त
हो दाइ मलाई कस्तो देख्दो रहेछ?
तिमीलाई त ठिक्क मैले तिम्रो भाइ भन्ठाने आउँछ भए गर्दाखेरि
अँ ल अब हामी आज दाजुसँग पनि राइड जाँदैछौँ। Let's go. अब बवाल गर्नुपर्छ।
यो यो।
बवाल मजा आइरहेको छ है, राइड जान मजा आइरहेको छ।
मजा मजा। ओ फेल भयो, फेल।
दाइलाई त भेट्न नै गाह्रो छ अनि।
फाइनली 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 गाइस, बवाल राइड भइरहेको छ एकदमै। म चाहिँ बोलिन नै पाइरहेको छैन, अनि बवाल रमाइलो भइरहेछ राइड हान्नलाई। अनि अब चाहिँ हामी यो ठाउँमा आइसकेको छौँ, लेलेको यो मेन अहिले भाइरल रोड। अहिले चाहिँ पुरै माटोले उयो भइरहेको रहेछ है, माटो बिग्रिरहेको रहेछ होइन। अनि त्यही कारणले अब यहाँ अब मिलाएर यसो सुट हान्दैछौँ। अब ड्रोन स्रोन यसो यताउता चलाउँदैछौँ। Let's go, के हुन्छ हेरिदिनु होला अझै। Okay bye bye. अब चाहिँ हामीले अलिअलि हल्का फुल्का सर्टहरू हान्यौँ होइन।
त्यसको लागि टिकटकमा गएर हेरिदिनु होला। अब हामी चाहिँ टक्क लाएर अब सुट भयो, अब ट्याक्क एउटा ठाउँमा गएर चिया सिया खाएर अनि निस्किन्छौँ आजको यात्रा। अनि लेलेको अझै ड्रोन सटहरू हान्छौँ, त्यसरी निस्किन्छौँ। Okay let's go.
ल यो शरीरले गर्छ। उड्यो उड्यो।
So guys अब हामी यो लेले भ्यू इन रहेछ नि त होइन, त्यहाँ लेले भ्यू इन भन्ने ठाउँ रहेछ। अब यो चाहिँ कहाँ हो, अब ठ्याक्क हामी चाहिँ यता राइट साइडपट्टि, उताबाट आउने बित्तिकै यता राइट साइडपट्टि लिएर यो ठाउँमा चाहिँ घुम्न आइरहेको छ। यहाँबाट सायद अन्त यहाँ घुम्ने ठाउँ पनि होला है, मासतिर
माथि पनि छ दामी दामी।
गइरहेको जस्तो लाग्यो मान्छे, त्यही भएर। अनि यहाँबाट चाहिँ लभलीको भ्यू देखिरहेको छ। सो तपाईँहरू खेतबारीहरू घरहरू त्यस्तो वाइल्ड टाइपको छैन है, ठिक्क टाइपको छ।
काठमाडौँभन्दा चिसो हो यहाँ।
सो अब एक ड्रोन पनि उडाउनु पर्ने हुन्छ जस्तो लाग्यो है। स्केटबोर्ड हेर्नु न, यस्तो खेल्नु नि त, खै स्केटबोर्ड। ए धेरै उयो रहेछ नि त यो, धेरै ओह्रालो त गाह्रो छ।
धेरै ओह्रालो। ओहो, बङ्गलङ्गै लड्यो भने गिटी सिटी छिर्छ अनुहारमा।
बङ्गला गिटी सिटी चाहिँ यहाँ हुन्न त्यो। एकदमै खुसी लाग्यो केटाहरू।
ल अब चाहिँ ड्रोन उडाउने हो नि त।
अब हामी चट्ट एकछिन बसेर ड्रोन उडाउँदैछौँ। यहाँ बसेको मजा पनि लिइरहेछौँ होइन। दामी तरिकाको भ्यू रहेछ यहाँ, राम्रो रहेछ है गाउँ त।
बबाल
अन्त गाउँठाउँ त अब राम्रो भइहाल्यो।
झन् त्यो ऊहरू बबाल देखाएको के अरे तरकारी खेतीको माथि माथि के
त अलिकति त्यो
देखाइदिनु त सर घुमाएर देखाइन
फार्मिङ चाहिँ राम्रो, यता टन्नै फार्मिङ गर्ने।
त्यो।
ओके गाइस, हामी चाहिँ यहाँ मस्त लन्डो पारामा बस्यो अनि अब हामी जाँदैछौँ। Let's go. रमाइलो भइरहेको छ अनि एकदमै ठाउँ पनि एकदमै राम्रो रहेछ होइन। अनि त्यही हो, अब हामी एक ठाउँमा गएर चिया सिया खाएर चाहिँ मस्त गर्नुपर्छ। जाडो छ यता चाहिँ, एकदमै चिसो रहेछ। आम्मामा, अब अघि यताबाट गएको, अहिले हामी यताबाट आयौँ। ल अब हामी चाहिँ एउटा ठाउँमा बसेर चाहिँ चट्ट पारामा चाहिँ भोक लागिरहेको छ, मस्त पारामा, मस्तको लन्डो पारामा चाहिँ अब खाजा खानु पर्ने हुन्छ हामीले होइन। अनि एकदमै चिसो रहेछ यहाँ पनि, एकदमै चिसो रहेछ। प्लिज ग्याङ आफ्नो ख्याल राखेर बस्नु होला है। सकेसम्म अब गर्लफ्रेन्डसँगै ट्याक्क च्यापेर क्या, चिसोमा त च्यापेर बस्नु पऱ्यो नि त होइन, च्यापेर बस्नु होला। के गर्नु अब बुढी नहुने चाहिँ अब त्यही हो, अब लट्ठ्या समाति बस्ने। अब यो बजारको नाम चाहिँ चापा गाउँ, चापा गाउँको बजार यही हो ल। सो हामीलाई चाहिँ यहाँ चापा गाउँमा चाहिँ खाजा खाने ठाउँ चाहिँ अलिकति भेट्न गाह्रो भइरहेको छ। हामी त्यही पनि खोजिरहेको छौँ होइन। ट्याक्क लाएर खाजा खानुपर्छ। खाजा खाने ठाउँ चाहिँ धेरै छैन रहेछ कि क्या हो, हामीलाई चाहिँ थाहा नहोला भित्रभित्र होला। प्लिज गाइज मेन्सन गर त, अर्कोचोटि आउँदाखेरि आउनुपर्ने हुन्छ। ल गाइज हामी चाहिँ अब फाइनली होइन, अब एउटा यहाँ चट्ट चिया ए खाजा खाने पसलमा भेट्यो। माथि त खाजा खाने पसल त धेरै भेट्नै गाह्रो क्या, अब धेरै हामीले नभेटे होला होइन।
पानी।
अनि यहाँ केटाहरूले यहाँ त चिसो, केटाहरूलाई चाहिँ लास्ट चिसो लाग्दैन। आज भाइ चिसो लाग्यो भाइ
छैन मलाई त।
है? अनि निशान्तलाई वाइल्ड चिसो लाग्यो।
मोबाइल चिसलाइरह
खोइ त नि हामी त आइसकेको थियो त नि, यत्रो आइसक्यो केटाहरू, लेले आइज लेले आइज भन्छ, लेले आयो होइन। यस्तो क्या केटाहरू व्यवस्थै छैन क्या, ट्याक्क लाएर घुम्टो सुम्टो के के हुन्छ नि, ट्याक्क नमस्ते खाजा साजा लाएर रेडी गर्छ होइन।
खाजा साजा लाएर
लामा बिचल्ली भयो त। अनि हाम्रो दाइ कस्तो भइरहेको छ
अहिले कस्तो भइरह
हजुरलाई, कस्तो भइरहेको छ?
एकदम राम्रो छ, राम्रो छ। आजको रमाइलो भयो है।
आजको राइड है, धेरै पछि हामी पनि यसरी हिँडाएर है,
चिसो चिसो रमाइलो भयो त।
चिसो चिसो छ नि, वाइल्ड चिसो हो।
ल ओके, अब हामी खाजा आउँछौँ अनि खाजालाई इन्जोय गर्छौँ है त, है त।
आसेको छ।
ल फाइनली आइसकेको छ।
ल सुरु गरौँ है त। भ्यू गाइस
ल दाइ हेर्नु यहाँ पिरो हालिदिएको कस्तो रहेछ।
फर्दै परेर।
ल ड्रइङ भयो नि त। खासमा यो खनाउला हो क्या मैले यसरी।
ल अब हो यहाँको होइन स्पेसल डिस।
ओहो यो त झोलियो त यार।
बर्गर मिठो रहेछ है। ल बर्गर मिठो थियो। अब हामी एक बेलुका सुरुप चिया हालेर निस्किन्छौँ होइन। त्यही हो आजको ब्लग यहीसम्म guys. See you next vlog guys. See you next vlog. यो दाइको पसल चाहिँ यहाँ इमाडोलमा छ। Okay, bye bye.
Bye bye bye.
Okay, see you. ल ल, भोलि भेटौँ है त।
Take care. Okay, see you. See you दाइ। ल बाई बाई गाइज, भोलि भेटौँला है। राम्रोसितले बस्नुहोस् तपाईँहरू। ल अब भोलि हामी फेरि नयाँ भिडियो लिएर आउनेछौँ। Okay, bye bye. अनि सो अब ड्रोनको फुटेज भनिरहनु भएको थियो, ड्रोनको फुटेजै डिलिट भएछ। गाह्रो। यतिसम्म हेरिदिनु होला, यतिमा नि डलर आउँछ। Thank you so much, see you in next vlog. मुर्रा।